छलफलमा एकदमै धेरै समय व्यतीत गरिरहँदाखेरि एउटा ऐनलाई संशोधन गर्नको लागि पनि यति साह्रो समय व्यतीत गर्दा जनता मर्कामा परिरहेछ भन्ने कुराहरूलाई हामीले आफ्नो मस्तिष्कमा राखेर।
तर नेपालमा म 10वटा प्रोजेक्ट देखाइदिन्छु जो विदेशीको लगानी थियो, नेपाली नेताहरूको कृपाले त्यो कब्जा नेपालीले गर्यो, पछि कोही कौडीको भावमा बेचेर गयो, जस्तै पोखरा मणिपाल कलेज।
भएका उद्योग धन्दाहरू अहिले बन्द भएका छन्, नयाँ उद्योग धन्दाहरू खोल्न सकेका छैनौँ। नयाँ उद्योग धन्दा खोल्दा पनि लगानीको वातावरण नेपालमा छ। यहाँ गएपछि हामी हतोत्साहित हुनु पर्दैन।
नेपालीलाई त बिगाऱ्यो बिगाऱ्यो, अब योभन्दा बढी नबिगारौँ, किनकि हाम्रो अस्तित्व खतरामा छ।
हामीले हाम्रा कानुनको दफाहरूबाट निजी क्षेत्रलाई झन् सङ्कुचित बनाउने सोच दृष्टिकोण राख्यौँ भने हाम्रो विद्युत क्षेत्रको विकास हुन सक्दैन।
के गर्ने होला के यस्तो अवस्थामा, के चाहिँ गर्ने होला? ल्याउनु यसको उपाय। यो त मैले प्रतीकात्मक भने हो।